आज एउटा स्टोरी सुनौँ है। 1990sको दशकको सुरुवातमा National Embryo Donation Center NEDC Knoxville, Tennessee, अमेरिकामा आइभीएफ पद्धतिद्वारा चाहिँ सर्टेन भ्रूणहरू, एम्ब्रियोजहरू रेडी भयो। यो भ्रूणहरूलाई चाहिँ क्रायो प्रेजर्भेसन भन्ने एउटा पद्धति, जसमा चाहिँ भ्रूणहरूलाई फ्रिज गरिन्छ, त्यसको माध्यमबाट लिक्विड नाइट्रोजनमा -196 डिग्री सेल्सियसको तापक्रममा सुरक्षित गरेर राखियो। त्यो बेलामा चाहिँ कसैले इमेजिन पनि गर्न सकेको थिएन कि यो फ्रोजन एम्ब्रियोहरू भविष्यमा गएर कुनै बेबीको रूपमा जन्मिन्छ भनेर। इयर्स लेटर, दशकौँ पछि चाहिँ टेनेसीकै मिसेस टिना र मिस्टर बेन्जामिन गिब्सनले चाहिँ यो भ्रूणहरूलाई चाहिँ अडप्ट गर्नुभयो र यो फ्रोजन एम्ब्रियोहरूलाई चाहिँ उहाँहरूले अडप्ट गरेर आइभीएफ पद्धतिद्वारा बच्चा पाउने निर्णय गर्नुभयो। र एनइडिसीकै मेडिकल डिरेक्टर डाक्टर जेफरी केननको हेल्पमा र उहाँको सुपरभिजनको अन्डरमा चाहिँ मिसेस टिनाको पाठेघरमा चाहिँ पहिलो एम्ब्रियो स्थानान्तरण गरियो, जसको फलस्वरूप चाहिँ 2017मा टिनाले आफ्नो पहिलो छोरी एमा रेन गिब्सनलाई चाहिँ जन्म दिनुभयो। अब यो कुनै नर्मल बच्चा थिएन। 24 इयर्ससम्म फ्रिज गरेर राखिएको भ्रूणले चाहिँ तपाईँको 2017मा गएर चाहिँ लाइभ बेबीको रूप लिएको थियो। अनि जुन बेला यो समाचार बाहिर आयो, यसले चाहिँ वर्ल्ड वाइड हेडलाइन्स बनायो र धेरैजनाले यसलाई टाइम ट्राभल बेबी पनि भनेर सम्बोधन गरिरहेको थिए। किन भन्दा टेक्निकली ऊ चाहिँ 1919मा कन्सिभ भएको थियो र 2017मा मात्रै जन्मेको थियो। सो यो बर्थले चाहिँ के प्रुभ गर्यो भन्दाखेरि क्रायो प्रेजर्भेसन जुन पद्धति आफैमा सेफ छ र भाइबल छ भन्ने बुझ्यो। तर गिब्सन फ्यामिली यहीँनिर स्टप भएन, उहाँहरूलाई अर्को बच्चा पनि चाहिएको थियो र 3 वर्षपछि उहाँहरूले फेरि अर्को फ्रोजन एम्ब्रियो सेम सोर्सको चाहिँ उहाँहरूले अडप्ट गर्नुभयो। तर यो एम्ब्रियो अझै पुरानो थियो, 27 वर्ष फ्रिज गरेर राखिएको एम्ब्रियोज थियो। त्यसपछि डाक्टर केननकै सुपरभिजनमा चाहिँ यो एम्ब्रियोलाई पनि मिसेस टिनाको पाठेघरमा स्थानान्तरण गरियो र 2020मा उहाँले दोस्रो छोरी मोली एभरेट गिब्सनलाई चाहिँ जन्म दिनुभयो। एमा र मोली दिदीबहिनी मात्रै थिएनन्, उनीहरू चाहिँ तपाईँको साइन्स र बिलिफको चाहिँ मिरेकल नै थियो। उनीहरूको बर्थले चाहिँ के पनि प्रुभ गर्यो भन्दाखेरि आइभीएफमा क्रायो प्रेजर्भेसन भन्ने प्रोसेसले चाहिँ हजुरको भविष्यमा गर्भधारणको लागि जुन इन्टिग्रिटी हुन्छ त्यसलाई कम्प्रोमाइज गर्दैन र फ्रोजन एम्ब्रियोहरू चाहिँ दशकौँसम्म पनि राम्रो कन्डिसन मेन्टेन भयो भने जीवित रहन सक्छ भन्ने कुरा देखाएको छ। आज क्रायो प्रेजर्भेसन चाहिँ इन्फर्टिलिटीमा मात्रै युज नभएर हजुरको अन्को फर्टिलिटीमा पनि युज हुन्छ, जसमा चाहिँ क्यान्सर उपचार अघि फर्टिलिटीलाई सुरक्षित गर्न मद्दत गर्छ र यसले फ्युचर प्रेग्नेन्सी प्लानिङलाई पनि सम्भव बनाउँछ, जसले दम्पतिहरूलाई परिवार सुरु गर्ने सही समय रोज्ने चाहिँ अवसर दिन्छ। नेपालमा पनि अहिले पछिल्लो दशकमा एम्ब्रियोहरू टन्नै फ्रोजन भएको छन्। यसको अर्थ नेपालले पनि चाँडै आफ्नो रेकर्ड बनाउन सक्छ दशकौँ फ्रोजन गरेर राखिएको बच्चाहरूबाट। त्यसैले यदि दम्पतिहरूलाई यो एङ्जाइटी छ कि क्रायो प्रेजर्भेसन थ्रु राखिएको एम्ब्रियोजहरू सेफ हुन्छ कि हुँदैन, भाइबल हुन्छ कि हुँदैन भने चाहिँ साइन्सले र हिस्ट्रीले अलरेडी प्रुभ गरिसकेको छ कि frozen embryos are as equally safe as normal pregnancy. All the best.